आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4को अत्यन्तै लोकप्रिय अध्यक्ष धनबहादुर राईज्यूसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू आराम कुशल हुनुहुन्छ?
एकदम आराम।
अध्यक्षज्यू, सामाजिक सञ्जालमा अहिले विशेष गरेर हिजो रातिदेखि 3 लिटर तेलको कुरा अत्यन्तै धेरै चर्चामा छ। तपाईँले पनि देख्नुभयो होला, त्यहाँनिर नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर लेखिएको छ, हे न उपा भनेर त्यहाँनिर लेखिएको र अध्यक्षको साइन पनि छ, मिति पनि 82 जस्तो हेर्दाखेरि 83 जस्तो पनि 7/29 गतेको चिट देखिन्छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
होइन, यस्तो छ, अब पार्टी सङ्गठन विस्तारहरू अब गर्दैछन्, चुनाव नजिकै छ होइन, 2084 अथवा फागुन 21 भनौँ, जसले गर्दाखेरि अब सबै पार्टी दलहरू संस्था सङ्गठनहरू कोही नयाँ दल बनाउने बन्ने कुरामा, कोही आफ्नो पार्टीलाई छोडेर अर्को पार्टीसँग चाहिँ समर्थन गर्ने कुरामा, अनि कुनै पुरानो मान्छेलाई घर फर्क अभियान जस्ता कुराहरूदेखि लिएर एउटा र्याली, जुलुस, आमसभा के के गर्ने कुरामा गरिरहँदाखेरि अब मेयर साहबले पार्टी सङ्गठन विस्तार तीव्र रूपमा प्रदेश नम्बर 1 मा गरिरहँदा र नेपालको विभिन्न ठाउँहरूमा भइरहँदा कति ठाउँ मेयर साहबको चाहिँ ब्यानरमा फोटो राखेर होइन, फोटो मात्रै, मेयर साहब उपस्थित हुनुहुन्न, फोटो मात्रै राखेर उहाँको स्लोगनहरू भन्दै स्लोगनलाई उच्चारण गर्दै उहाँले पार्टी कमिटी गठन गरिरहेको अवस्था देखिन्छ भने यता देशका शीर्ष नेता, शीर्ष दलहरू होइन, भनौँ न भन्दाखेरि के भनौँ, एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरू चाहिँ अब कार्यकर्ता बटुल्न, अब त्यहाँको चाहिँ जनतालाई चाहिँ भेला गर्नको लागि चाहिँ अब विभिन्न सेवा सुविधाहरू दिएर भनौँ न होइन, जस्तै तेलहरू दिएर, जस्तै खाजा खाना खर्चहरू दिएर उहाँले जुन खालको गरिरहँदाखेरि चाहिँ कस्तो भिन्न जस्तो लाग्छ क्या मलाई।
अँ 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 हजुर हजुर अँ अँ
जनता त स्वचालित हुनुपर्छ क्या, जनता एकदमै आफ्नो समय दिएर आफ्नो साधन प्रयोग गरेर होइन त्यहाँ त जानुपर्छ, त्यो त आवश्यकता हो होइन, यो चाहिँ हो एउटा हाम्रो विकल्पको बाटो भनेर सोच्ने हुनुपर्ने। यहाँ चाहिँ अब विभिन्न सेवा सुविधा दिएर अथवा केही कुराहरू चाहिँ यस्तो छ है भनेर लगेर गइरहेको अवस्था छ। अब फेरि र्यालीमा जाने, आमसभामा जाने, उपस्थिति हुने मान्छेले सबैले मत हाल्छ है भन्ने पनि छैन होइन र। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एक खालको जे होस् अब यो देशको माहौल त्यस्तै छ, त्यही खालको छ। अब सबै सल्लाउन थालेछन् पार्टीहरू होइन, चुनाव लाग्यो, अब यो चुनावको सिम्टम मात्रै होइन, यो चाहिँ अब जस्तै हिजो अस्ति एक वर्ष पनि भएको छैन राम्रोसँग चाहिँ के अरे स्वतन्त्र पार्टी फुटेर कहाँ पुगिसक्यो होइन।
चुनाव लाग्यो।
त्यो के अरे हाम्रो त्यो परिवार सांसद पनि छोड्नुभयो, सुमनालाई छोड्नुभयो, हुँदा हुँदै दुनियाँ धेरैवटाले छोडेर गइसक्नु भएको छ हेर्दाखेरि होइन, बढ्नुपर्ने घट्दैछ। अब मेयर साहबको चाहिँ एक खालको क्रेज बढेको जस्तो देख्छु। त्यो हेर्दाखेरि चाहिँ अब एक खालको को आउँदो 84 अथवा फागुन 21 मा बढी मत ल्याउन सकिन्छ, जनताको समर्थन पाउन सकिन्छ भन्ने दौडधुपमा लागिरहँदाखेरि गरेको एक खालको यो जुन हिजोको चाहिँ एमाले पार्टीले गरिरहेको आन्दोलनमा होइन गरेको त्यो चिट पर्चाहरू देख्दाखेरि चाहिँ अलिकति कस्तो लाग्छ नि होइन।
अँ अँ
त्यो अब होला उहाँहरूले चाहिँ ती कार्यकर्ताले त्यो क्याडर्सहरूले दुःख नपाओस् भनेर सेवा सुविधा प्रयोग गरेको होला, तर त्यो सेवा सुविधाको पैसा कहाँबाट आयो भन्दा त त्यही जनताले तिरेको कर हो, त्यही कार्यकर्ताले तिरेको कर हो, त्यही क्याडर्सले दिएको करहरू हो नि त होइन र।
अँ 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 हजुर, यो चुनाव लाग्दै गर्दाखेरि अध्यक्ष यस्तो कुराहरू बाहिरी राख्दाखेरि कतै एमालेलाई सकाउने नियतले या एमालेका जति पनि फलोवर्स या कार्यकर्ताहरू हुनुहुन्छ या दलको विरुद्धमा कुनै अर्को दल लागेर यो चिट निकालेको हुन सक्ने सम्भावना चाहिँ कति छ?
मलाई त्यस्तो लाग्छ क्या। त्यो पनि हुनसक्छ। अब पार्टीलाई चाहिँ यो चाहिँ यसो गर्दैछ है भनेर नकारात्मक पक्षतिर डोर्याउन अथवा त्यसको चाहिँ नेगेटिभ कुरा फैलाउनको लागि पनि गरेको पनि हुनसक्छ। पार्टीले भलै नगरेको होला होइन, तर अब देखिन्छ त्यस्तै होइन, सामाजिक सञ्जालमा त्यस्तै भाइरल भइरहेको अवस्था छ। यदि त्यो हो भने चाहिँ त्यो गलत छ भन्न खोजेको मैले चाहिँ। हामीले आग्रह पूर्वाग्रह र प्रतिशोध साध्ने हिसाबले पनि होइन, त्यसो गरिनु राम्रो होइन।
तर त्यति हजुर
त्यसो गरी गरी हामी सत्तामा पुग्छौँ, त्यसो गरी गरी मन्त्री हुन्छौँ, त्यसो गरी गरी मेयर हुन्छौँ, त्यसो गरी गरी वडाध्यक्ष हुन्छौँ, त्यसो गरी गरी सदस्य हुन्छौँ भने हामी निःशुल्क रूपमा के सेवा दिन सक्छौँ? त्यो त सक्दैनौँ हामीले, किनभने हाम्रो खर्च अगाडि भइसकेको हुन्छ होइन।
सकिँदैन।
त्यसो हुनाले त्यो हामी निःशुल्क सेवा प्रदान गर्छौँ भनेदेखि त्यो गरेर गर्न सकिँदैन।
त्यहाँनिर अब आधिकारिक चाहिँ के छ भने स्ट्याम्प छ, विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी सही पनि छ,
स्ट्याम्प छ, सही पनि छ, सिग्नेचर पनि छ। त्यो हेर्दाखेरि चाहिँ फेरि होइन कि भन्ने पनि लाग्छ। भलै पार्टीले बा त्यो सेवा सुविधा के अरे वितरण गरेकै हो कि भन्ने पनि देखिन्छ, लेखेकै छ फेरि होइन।
त्यसले चाहिँ फेरि 3 लिटर चाहिँ लेखेकै छ फेरि।
त्यो हेर्दाखेरि
यो अहिले अत्यन्तै चर्चाको विषयमा छ अध्यक्षज्यू, यसलाई हामीले कुन तरिकाले विश्लेषण गर्न सक्छौँ होला?
अब यस्तो हुनु हुँदैन भनेर हामी सबैले आवाज उठाइरहेछौँ।
यस
अब त्यो त के हो भने जनताले तिरेको कर हो, अप्रत्यक्ष रूपले घुमाएर दिइरहेको अवस्था छ। हामी आफै कर्तेछौँ, हामी आफै त्यो सेवा सुविधा लिन लायक हुन्छ भने त्यो जनता पनि गलत छ, त्यो क्याडर्स पनि गलत छ, त्यो कार्यकर्ता पनि गलत छ जसले 3 लिटर तेल दिन्छ अनि हामी जान्छौँ भन्ने हिसाबले सोच्यो भने त्यो पनि गलत छ।
तर त्यहाँ त ठुलो
तपाईँ हामी निस्वार्थ हामी पनि उहाँलाई भोट हाल्नु पर्यो, निस्वार्थ तरिकाले, बिना शर्त होइन, र उहाँहरूले पनि हामीलाई बिना शर्त सेवा प्रदान गर्नुपर्छ उहाँले हामीलाई। मलाई त्यस्तो लाग्छ क्या।
त्यहाँनिर अचम्म अर्को विषय चाहिँ के छ भने अध्यक्ष, त्यो विशेष म्यासेज चाहिँ के हो भने 3 लिटर तेलमा कुनै पनि नेपाली नागरिक एउटा पार्टीको पछाडि कुद्दै गरेको दृश्य हो नि त त्यो त।
कुद्छ भने हाम्रो हैसियत के भन्ने कुरा पनि बुझ्नुपर्छ,
3 लिटर पेट्रोलमा एउटा पार्टीलाई समर्थन गर्नका निम्ति एमालेको झन्डा बोकेर पछाडि कुदेको देखिन्छ भनेको हामी नेपाली नागरिकहरू कति सचेत रहेछौँ भन्ने उदाहरण पनि होला।
त्यो चाहिँ गलत छ नि त।
के लाग्छ अध्यक्ष?
त्यसले चाहिँ समाज निर्माण गर्छ भन्ने कुरा पनि रहन्छ क्या, त्यसले चाहिँ सामाजिक सेवा चाहिँ निःशुल्क प्रदान गर्छ भन्ने पनि लाग्छ क्या। हामीसँग हाम्रो चाहना र आकाङ्क्षै 3 लिटरमा सीमित हो भने त त्यो जनताले त धेरै ठुलो परिवर्तन त खोजेकै छैन नि, होइन?
त्यो देखिन्छ।
खोज्नु पनि हुँदैन, सपना देख्नु पनि हुँदैन। अब केही आवश्यकता पुरा गर्नको लागि कुनै पार्टीको पछि कुदिन्छ, कुनै संस्थाको पछि कुदिन्छ, कुनै सङ्गठनको पछि कुदिन्छ भने हाम्रो वेट के, हामी जनताको वेट के, होइन? अब अहिले यहाँ भन्ने गरेछ जनता जनार्दन हो, जनताले चाह्यो भने मन्त्री हुन्छ, जनताले चाह्यो भने राष्ट्रपति हुन्छ, जनताले चाह्यो भने चाहिँ मेयर हुन्छ, उपमेयर हुन्छ भन्ने कुरा, वडा अध्यक्ष जनप्रतिनिधि हुन्छ भन्ने कुरा। हामी 3 लिटर तेल र केही खाजा नास्ताको पैसामा नै हामी बिकेर कुद्छौँ भने चाहिँ हामीले त्यो अपेक्षा गर्न गलत छ, मलाई त्यस्तो लाग्छ। यदि आधिकारिक हो भने आग्रह पूर्वाग्रह नरहिकन कुरा गर्दाखेरि है, सरस्वती यो मिडिया सामाजिक सञ्जालमा आएको देख्दाखेरि, अब तपाईँले प्रश्न गरेको देख्दाखेरि सुन्दाखेरि यावत कुरा गर्दाखेरि चाहिँ हाम्रो हैसियत के भन्ने कुरा नै रहन्छ क्या।
अब यतिका ठुला विरासत बोकेको पार्टी हेर्नुहोस् न, देशमा त थुप्रै परिवर्तन गरेका छ कम्युनिस्टहरूले, गरेका छन्, कति गर्यो भन्ने समीक्षा होला, तर केही त गरेका छन् नि।
गरेका छन्, विकास पनि गरेका छन्,
यतिका ठुला हैसियत बोकेको पार्टी होइन,
कुलमान घिसिङलाई 0 दिएको जस्तो होइन, होइन 100मा 0 दिएको जस्तो त
यतिका ठुला हैसियत भएको पार्टीको अवस्था यस्तो छ अध्यक्ष, कसरी हेर्नुहुन्छ?
त्यो गर्न जरुरी छैन जस्तो लाग्छ मलाई। त्यो चाहिँ कुनै पनि संस्था सङ्गठनले व्यक्तिले त्यो पार्टीलाई एउटा के अरे एउटा आरोप लाउन अथवा एक खालको नेगेटिभ चाहिँ तरिकाले फैलाउनको लागि प्रतिशोधको हिसाबले पनि गरेको पनि हुनसक्छ। अब हामीसँग आधिकारिक त केही पनि छैन।
तर बाहिरिएको छ नि त अध्यक्ष।
बाहिरिएको छ, सामाजिक सञ्जालमा भाइरल भएको देख्दा, सामाजिक सञ्जालमा आएको देख्दा, सामाजिक सञ्जालमा बजेको हेरेको देख्दाखेरि चाहिँ त्यो गलत छ भन्ने कुरा हाम्रो आग्रह पूर्वाग्रह नरहिकन गर्दाखेरि
अर्को घटना पनि छ अध्यक्ष, धरानमै घटेको एउटा घटना छ। अहिले भनौँ न नेकपा, नेपाली कम्युनिस्ट पार्टी, पूर्व माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टीले सरसफाइ अभियान चलाउँदै गर्दाखेरि एउटा भिडियो बाहिरिएको छ। त्यहाँ चाहिँ एकजना स्थानीय चेलीको आवाज आएको छ। सरसफाइ अभियान त या भने पार्टीका कार्यकर्तासँग किन गर्नुभएको, हामी आफै गर्छौँ लगायतका केही नगरोस् भन्ने मानसय देखिन्छ।
पार्टीले चाहिँ
यसलाई कसरी हेर्नुहुन्छ?
होइन यस्तो छ,
सरसफाइ एमाले, काङ्ग्रेसले, माओवादीले, रासपाले, जसपाले, श्रम संस्कृति पार्टीले, जुनै पनि पार्टीले गर्दाखेरि त्यसलाई बहिष्कार गरिहाल्नुपर्ने कुनै कारण छ?
होइन त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। हामीले सबैजना एकमुष्ट भएर सरसफाइ गर्ने कुरा भयो, फोहोर मैलोलाई हटाउने कुराहरू, त्यो सबै हामी पार्टीभन्दा पहिला त नागरिक हो नि, यो देशको नागरिक हो। अनि यो देशको नागरिकको के के काम कर्तव्य र अधिकार छ भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। अनि त्यस पछाडि एउटा पार्टी सङ्गठन भनेको आउँछ। त्यस हुनाले हामी सबैले कोही सुरुमा चाहिँ हामी एउटा यो देशको नागरिक हो, यो देशको नागरिकले गर्नुपर्ने दायित्व के हो त्यो बुझ्नुपर्छ। कसैले त्यो राम्रो काम गर्छ भने नि पार्टी जाति धर्मको विषयमा उसलाई निषेध गर्न मिल्दैन। हामीले कसैले पनि राम्रो काम गर्छ भने त्यो कामको प्रशंसा गर्न हामी कहिले पनि पछि हुँदैन। राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई आफन्तले गरेको पनि विरोध गर्नुपर्छ, होइन? सही र सत्यको पक्षमा जतिखेर पनि लाग्नुपर्छ, चाहे मेरो किन त्यो शत्रु नहोस्, होइन? सत्यको पक्षमा काम गर्छ भने त्यसको चाहिँ हामीले एकदमै प्रशंसा गर्नुपर्छ र त्यसमा निषेध गरिनु हुँदैन भन्ने लाग्छ मलाई।
लोकतन्त्रमा कुनै पनि पार्टी जन्मिन्छ, कुनै पनि पार्टी दर्ता आउँछ, पुराना पार्टी छँदैछ, सङ्घर्ष गर्न पाउँछ, राजनीति गर्न पाउँछ, तर त्यही किसिमको बन्देज गर्ने हो भने हाम्रो नेपाली समाज कता गएको देख्नुहुन्छ अध्यक्ष?
त्यसो गर्नु हुँदैन। त्यो चाहिँ हामी निरङ्कुश, हामी चाहिँ अरू चाहिँ आउँदैन होस्, म मात्रै हो यहाँको विकल्प भन्ने कुरा। यहाँ त प्रतिस्पर्धा पनि स्वच्छ प्रतिस्पर्धा, निस्वार्थ प्रतिस्पर्धा भएर आएर समाजको काम गर्ने हो नि त। यहाँ त कसैलाई सिद्ध्याएर, कसैलाई लडाएर, कसैलाई लान्छना लगाएर हामी केही काम गर्छौँ भने त्यसको उपयुक्त हुँदैन। स्वच्छ प्रतिस्पर्धा आएर उहाँले गरेको काम र हामीले गरेको कामको चाहिँ प्रतिस्पर्धा त्यो चाहिँ एउटा मूल्याङ्कन गरेर हेरेर अनि कुन राम्रो हो भनेर जनताले छानेर त्यो काम अगाडि बढाउँदा राम्रो हुन्छ। त्यहाँ यहाँ चाहिँ अरू शक्ति र अरू भिजन, अरू दृष्टिकोण भएको मान्छे चाहिँ आउनै नआउने अनि मै मात्रै भने त मेरै मात्रै भिजन हेर्ने भयो नि त उहाँहरूले त। त्यसो भए त्यसरी सङ्कुचित भावनाले हामी प्रस्तुत हुनु हुँदैन, त्यो गलत छ।
तपाईँ हामीले कुनै पार्टीलाई माथि र कुनै पार्टीलाई तल बनाउन भन्ने यो संवाद अवश्य पनि गरेको होइन अध्यक्षज्यू।
होइन, गर्नु हुँदैन, त्यो गर्नै हुन्न।
हामी निष्पक्ष रूपमा समीक्षा गर्दैछौँ अध्यक्षज्यू।
हजुर,
पछिल्लो समयमा देखिएको छ नि धुर्मु सुन्तलीको अवस्था, यो नेपाली समाजकै कारणले यही अवस्थामा पुग्नु भएन उहाँहरू।
वाह गरेर नेपाली जनताले वाह गरेर उहाँलाई आर्थिक सपोर्ट गरेर उहाँलाई रात दिन चाहिँ एउटा देवता जस्तो पुजेर त्यहाँ पुऱ्याउनु भयो। काम गर्दै भन्दै जाँदाखेरि उठेको रकमभन्दा 15 करोडभन्दा बढी लगानी गर्नुभयो उहाँहरूले। गरेपछि त्यो रङ्गशाला भने जस्तो काम नसकिएपछि अब उहाँहरूले त्यो पैसा सबै उठाएको पैसा खायो भनेर आरोप लगायो तपाईँ हामी सबैले। तर त्यसमा चाहिँ एउटा नाप्ने यन्त्र होला, त्यहाँ चाहिँ त्यसको अनुसन्धान गर्ने कुरा होला, त्यसलाई चाहिँ इस्टिमेट निकाल्ने कुरा होला, कति पैसामा कति काम गर्न सकिन्छ, कति हुन्थ्यो भन्ने कुरा होला नि त। तर हामी आफै जज भइदिन्छौँ, हामी आफै इन्जिनियर भइदिन्छौँ, हामी आफै त्यसको चाहिँ अनुसन्धान हेर्ने कोर्ने हामी भइदिन्छौँ क्या आमा हामी, जो चाहिँ हामीसँग त्यो अधिकार छैन, त्यो क्षमता छैन, त्यो क्वालिटी छैन नि त। अनि त्यो भएपछि त्यसैको आडमा हामी आफै जजमेन्ट भएर हामी आफै डिसिसन दिन थाल्छौँ क्या। त्यो डिसिसन दिँदाखेरि चाहिँ धुर्मु सुन्तली अहिले कुन अवस्थामा पुग्यो? हामीले एउटा देशको सच्चा सपुतलाई हामीले गुमाउने अवस्थामा पुग्यौँ, गहनालाई गुमाउने अवस्थामा पुग्यौँ हामी, होइन?
देशको गहना भनेर।
हामी देशको गहनालाई गुमाउन खोज्दैछौँ, मोती चिनाउन हामीले, हिरा चिनाउन हामीले, होइन? र त्यो उसैलाई गाली गरिबस्यौँ हामीले, होइन? एउटा ढुङ्गालाई खोलाबाट टिपेर ल्याएर सिन्दुर धुप बालेर देउता मान्ने हामी नेपाली समाजले एउटा जिउँदो बोल्ने समाजसेवक र राष्ट्रको सेवक एउटा सच्चा सुपुत्रलाई हामीले चिन्नै सकेनौँ, होइन? जो चाहिँ अहिले झन्डै कोमामा गइरहेको अवस्था छ, होइन त?
यो नेपाली समाजको दुःख लाग्दो कुराहरू छन् अध्यक्ष, यी यस्तै कुराहरूले गर्दाखेरि कहिलेकाहीँ।
अत्यन्तै अत्यन्तै यो यी र यस्ता पक्षहरू हामीले धेरै सोच्नुपर्छ। यदि सोच्यौँ भने हामी न्याउरी मारी पशु जस्तो पस्ताउनु पर्ने अवस्था हुन्छ।
अब अध्यक्षजी पुनः फेरि सुरुकै संवादमा, सुरुकै विषयमा फर्कौँ। तपाईँसँग केही मिनट मात्रै समय लिन्छु।
आइपुग्छ
त्यो चिट भनौँ न, जुन तरिकाले नेपाल कम्युनिस्ट पार्टी एमाले काटेको छ त्यसलाई चाहिँ पार्टीको विरुद्ध चलखेल भयो भन्ने समाचारहरू पनि आएको छ।
हो।
फेरि कतिले चाहिँ त्यसलाई उडाएर विभिन्न कुराहरू पनि टिका टिप्पणी पनि गरिरहेछन्। त्यो हेरिराख्दाखेरि तपाईँको मनभित्र चाहिँ के उत्पन्न भयो अध्यक्षजी?
हजुर, मलाई चाहिँ लाग्छ कि पार्टीलाई हामीले कुनै पनि पार्टीलाई डोमिनेट गर्दा मलाई के फाइदा, कुनै सङ्गठनलाई मैले चाहिँ बेइज्जत गर्दा के फाइदा मलाई, होइन?
अँ अँ अँ
त्यो पार्टीले पनि त्यही संस्था र समाजको काम गर्ने हो, त्यो सङ्गठनले पनि त्यही समाज र पार्टीको काम गर्ने हो, मैले पनि त्यही काम गर्ने हो।
अँ काम गर्ने हो। अँ
तर हाम्रो काम गर्ने शैली फरक हुनसक्छ, प्रस्तुत हुने तरिकाहरू फरक हुनसक्छ।
अँ अँ
त्यसो हुनाले त्यो हामीले डोमिनेट गर्ने गरी, निषेध गर्ने गरी, निषेध गरेर गाली गरेर त्यसलाई चाहिँ अशक्त बनाउँदाखेरि हामीलाई के फाइदा?
अँ
त्यसो नगरिकन हामीले स्वच्छ, मैले अघि पनि भने, स्वच्छ र निष्पक्ष प्रतिस्पर्धाबाट हामीले काम गर्नुपर्छ जहिले पनि, होइन?
अँ
त्यसो हुनाले गर्दाखेरि कसैले यसो अरे त्यसो अरे भनेको भरमा हामी कुर्लनु, आफै न्यायाधीश हुनु, आफै त्यसको डिसिजन दिनु, जज गर्नु जस्तो कुराहरू पनि हामी नेपाली जनताको अथवा हामी हाम्रो गल्ती हो, भुल हो जस्तो लाग्छ मलाई, होइन?
अँ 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 अँ
त्यसो हुनाले गर्दा कतिले चाहिँ अब कुनै पनि पुल नि कसरी बन्यो सुरुदेखि केही पनि थाहा छैन, आएर पुलको विषयमा बोल्छन् नि, हो त्यस्तो गर्नु हुँदैन।
अँ थाहा छैन। अँ अँ
विषयवस्तु सबै कुराहरू थाहा छ, सबै कुरा चाहिँ आफूसँग प्रमाण पुग्छ, आफूसँग यो त पुग्छ भने बोल्ने हो, भन्ने पनि हो।
उहुँ, उहुँ, उहुँ,
त्यस अनि भन्ने मात्रै होइन, त्यसको भण्डाफोर मात्रै गर्ने हो, त्यसको विकल्प पनि देखाउने हो।
देखाउने हो।
त्यसरी अनि मात्र यसो गरे भने यस्तो हुन्छ, यो गरे भने यो हुन्छ भनेर विकल्प दिनुपर्छ, होइन?
उहुँ, उहुँ।
अनि विकल्प बिनाको विरोध गरेर केही पनि काम छैन।
यो 300 को मानसिकता छ नि अध्यक्षज्यू, यो बडो गम्भीर छ।
हजुर,
यसलाई हेर्दा मात्रै यो हेर्दा मात्रै 300 हो।
यो दुई दुई तीन खालको छ। यो एउटा चाहिँ प्रतिशोधको भावनाले गरेको हुनसक्छ, एउटा पार्टी सिद्धाउनको लागि के अरे अर्को पक्षले त्यसलाई चाहिँ प्रयोग गरेको हुनसक्छ, अर्को कसैले चाहिँ अब यो पार्टीलाई यसो गरौँ न भनेर एक खालको बजारमा टेस्ट गरेको पनि हुनसक्छ क्या।
उहुँ, हुनसक्छ
त्यसो हुनाले यो कुरा त कुरा 300को होस्, 3000को होस्, 3 लाखको होस्, 3 करोड होस्, 3 अरबको होस्, कुरा एउटै कुरा हो नि त, होइन?
र सही पनि हुनसक्छ। उहुँ, उहुँ,
एमाउन्टसँग मतलब होइन, त्यसको शैलीबाट त्यसको माध्यमबाट चाहिँ हुन्छ कि कहिलेकाहीँ चाहिँ सत्य पनि हुनसक्छ है, होइन?
अँ,
यो सबै कुराहरू चाहिँ हामी समीक्षा गर्दैछौँ। त्यसो हुनाले हामी सबै कुरामा चाहिँ आग्रह पूर्वाग्रह रहेर हामीले विश्लेषण गरेको कुरा चाहिँ सही हो, जनताले यसलाई एक्सेप्ट गर्छ भन्ने कुरा पनि होइन।
उहुँ, अँ,
हामीले अहिले सुन्यौँ, देख्यौँ र बुझेको कुरा हामीले यहाँ समाचारमा चाहिँ हामीले चाहिँ एउटा न्युजमा चाहिँ हामीले बोल्दैछौँ, होइन?
उहुँ।
विश्लेषण गर्दैछौँ,
किनभने अत्यधिक यो चर्चाको अँ, अँ,
चर्चा भइरहेको हुँदाखेरि बोलिरहेछौँ र यसमा हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन भन्ने कुरा हो।
उहुँ। अब अध्यक्षज्यू, यो मानसिकतालाई परिवर्तन गर्नका निम्ति पार्टी, सङ्गठन, व्यक्ति, कार्यकर्ता वा नेता कस्तो हुनुपर्छ अध्यक्ष?
पार्टी त मलाई एकदमै सल्युट छ, पार्टी एब्सोल्युटली छ नेपालमा जुनै पनि पार्टी भएको।
अँ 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 अँ
मलाई चाहिँ नामसँग त्यो पार्टीसँग झन्डासँग मेरो कुनै पनि छैन। तर पार्टीलाई नेतृत्व गरिरहने नेतृत्वदायी भूमिका खेल्ने मान्छे चाहिँ मान्छेको स्कुलिङ, मान्छे कस्तो इन्भाइरोमेन्टमा आएको छ र ऊ कस्तो सोचबाट प्रेरित भएर आएको छ र उसले कसलाई लिएर आयो भन्ने कुरामा डिपेन्ड हुन्छ।
अँ उहुँ,
त्यो एउटा कुरा भयो, कार्यकर्ता भइहाल्यो होइन।
उहुँ,
अनि त्यसलाई अनुयायी फलो गर्ने मान्छेले कतिको विश्लेषण गरेर फलो गरिरहेछ, कतिको सूक्ष्म तरिकाले उस त्यसको अध्ययन गरिरहेछ भन्ने कुरामा डिपेन्ड हुन्छ मलाई लाग्छ है।
उहुँ, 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 उहुँ,
अब यहाँ चाहिँ कति चाहिँ झन्डा देख्ने बित्तिकै हाम्रो मान्छे होला हो होइनलाई होइन भन्न सक्दैन, होला हो होइनलाई पनि हो भन्दै जाने मान्छेहरू छन्, अन्धभक्तहरू छन्।
अँ, उहुँ। यहाँ त नेपालीभन्दा ज्यादा एमाले, काङ्ग्रेस, माओवादी लगायत विभिन्न पार्टीको नामबाट सम्बोधन गर्न थालियो।
हो हो एमालेको हो हो
ऊ त फल्ना त एमालेको, फल्नाको घर काङ्ग्रेसको। यो हटाउनलाई के गर्नुपर्छ अध्यक्ष?
होइन। हामीमा चाहिँ त्यो एउटा चिन्तन र मनन हुनुपर्छ, हामीमा त्यो छाप पनि हुनु हुँदैन होइन।
उहुँ, उहुँ,
अब पार्टी एकदम एब्सोल्युटली हो नेपालको सबै पार्टी, सिद्धान्त घोषणापत्र उहाँको चाहिँ उहरू सबै राम्रो छ, तर त्यसलाई चलाउने, त्यसलाई भूमिका गर्ने, त्यसलाई नेतृत्व गर्ने व्यक्तिमा डिपेन्ड हुने, त्यो व्यक्तिलाई हामीले चिन्न जरुरी छ होइन।
उहुँ, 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 उहुँ,
हामीले चिन्नु जरुरी छ, पार्टीले नेतृत्व दिँदा पनि त्यसलाई चिन्न जरुरी छ, कार्यकर्ताले त्यसलाई अनुयायी फलो गर्दा पनि चिन्न जरुरी छ।
उहुँ, उहुँ।
त्यो चाहिँ अति आवश्यक छ।
तर यदि नागरिक सचेत छ भने त त्यो 3 लिटर पेट्रोल त लाउँदैन नि उसले।
कहाँ लाउने त्यही त मैले भने, हामी 3 लिटरमा बिकिरहेका छौँ भने हाम्रो हैसियत के भन्ने कुरा चाहिँ हामी लाउने मान्छेले सोच्नु पऱ्यो क्या।
अँ, अँ,
हामी किन लाउँदैछौँ, के का लागि लाउँदैछौँ, के उपलब्धि हुँदैछ र कसका लागि लाउँदैछौँ भन्ने कुरा, त्यो पैसा कहाँबाट आयो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो क्या।
अँ, उहुँ, उहुँ, उहुँ। तर कसैलाई
हामी सेवा सुविधा दिने चाहिँ जतिखेर पनि तयारी, तर त्यो कसरी आयो, किन आयो, के को लागि आयो, केमा प्रयोग हुँदैछ भन्ने सोधै नसोचेपछि त हामी भर्खरमा त जान्छौँ।
उहुँ, उहुँ। अब अन्तिममा आइआउँदैछु, यतिका वर्ष लामो समय देश सञ्चालन गरेर आउनुभएका कम्युनिस्ट र काङ्ग्रेस नेताहरूबाट रुष्ट भएर पनि कतिपय नागरिकले पनि त्यो गरेको हुनसक्छ, पार्टीले नै बाँडेको हो भन्ने निष्कर्षमा पनि पुग्न सकिन्छ। भलै यस विषयमा पुनः आगामी आउने दिनमा फेरि कुनै अर्को विषय आयो भने तपाईँसँग संवाद गर्नेछु। जाँदै जाँदै सबैजनालाई सम्झिनुहोस् अध्यक्ष।
कामना रहोस्, त्यो चाहिँ फेक हो भन्ने कुरा। म एमाले, काङ्ग्रेस, माओवादी कुनै कुरासँग पनि मेरो चाहिँ त्यस्तो म पार्टीसँग अन्धभक्त नै होइन क्या।
तपाईँलाई के? अँ, होइन।
म चाहिँ सही कुरालाई सही भन्ने र गलत छ भने गलत भन्ने मान्छे हो कि म, त्यसमा मलाई चाहिँ कुनै उ छैन।
अँ, उम्, उम्, अँ,
तर जे होस् त्यो देश हाँकिरहने, राष्ट्रलाई हाँक्ने दलले 300 रुपियाँको तेल लगाएर आमसभा अथवा र्यालीमा लान्छ भन्ने कुरामा मलाई विश्वास छैन होइन।
अँ, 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 अँ,
मलाई त्यस्तो लाग्छ। त्यति कुरामा मलाई आग्रही पूर्वाग्रही नरहिकन फेरि पार्टीले मलाई कारवाही गर्छ भनेर पनि होइन क्या, मेरो एउटा आम नागरिक भएर गरिसकेको छ होइन।
अँ, अँ, गर्छ होइन, तपाईँलाई गरिसकेको छ।
तर म आम नागरिक भएर सोच्दा बुझ्दाखेरि चाहिँ त्यति त्यो बोलेको मैले क्या।
अँ, किनभने तपाईँ र हाम्रो संवाद आग्रह र पूर्वाग्रह विहीन नै हुनुपर्छ।
हजुर, धन्यवाद सर।
समय र संवादको निम्ति धन्यवाद छ अध्यक्ष, नमस्कार।
ल हस्।